केपी ओलीले भनेको त्यति बेला भनेको कुरा फेरि तपाईँ हामीले सम्झिनुपर्छ। तपाईँहरूले भारतले तपाईँहरूले लगाएको नाकाबन्दी तपाईँहरू खोल्नुहुन्न भने म भारत भ्रमणमा आउँदिनँ। पछिल्लो कालखण्डमा नक्साबाट हटाइएको थियो, त्यो नक्सा ल्याउने कुरा फेरि केपी ओलीले गर्नुभयो। एमालेलाई कमजोर पार्न कसरी सकिन्छ भनेर, एमालेलाई पत्ता साफ पार्न कसरी सकिन्छ भनेर सडकमा हामी यहाँ छौँ भन्दै पुष्पकमल दाहाल र माधव नेपालले छातीमा पोस्टर टाँसेर सडकमा देखाएको नाटक र वितण्डा तपाईँहरूले अहिले झलझली सम्झिएको हुनुपर्छ। नाच झिल्के नाच भन्दा उनीहरू फुर्क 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 नाचिरहेका छन्। र पुष्पकमल दाहाल प्रचण्डले भनेको एउटा कुरा तपाईँहरूलाई याद छ? भारतीय पत्रिकामा उनले के अन्तर्वार्ता दिए भने म भारतको लागि कम्फर्टेबल हुँ, भोलि रविको समर्थन नलिकन चितवनमा जित्न सक्दिनँ भनेर होला उनले यो अभिव्यक्ति दिएको जस्तो मान्छु म चाहिँ। संसदमा बोल्न दिनुपर्छ, रविले आफ्ना कुरा राख्न पाउनुपर्छ भनेर भन्ने पार्टी हामी नै हो। निकिता पौडेलजीले, उहाँको श्रीमतीले पनि एउटा सहकारीबाट पैसा लिएको कुरा देखिँदैछ अहिले त आएर। विभिन्न सहकारीबाट पैसा झिकेको गोर्खा मिडियामा आएको देखियो। टोपबहादुर रायमाझी हाम्रो पार्टी सचिव हो, पूर्व उपप्रधानमन्त्री भइसक्नुभएको मान्छे। हाम्रै मन्त्री भएको लीला वल्लभजीलाई पनि अस्ति सरकारले पक्रियो र सरकारले पार्टीले तत्काल कारवाही गरेर अहिले निष्कासन गरेको छ। हामी टोपबहादुर रायमाझी पक्राउ पर्दा त कहिल्यै सडकमा आएनौँ। खुमबहादुर खड्का, जेपी गुप्ता, गोविन्दराज जोशी लगायतका धेरै काङ्ग्रेसका मान्छेहरू भ्रष्टाचारको आरोपमा जेल पर्नुभयो, भ्रष्टाचार गरेको भनेर। तर काङ्ग्रेस कहिल्यै सडकमा आएन। केपी ओलीले त्यो फ्रेमवर्कमा हस्ताक्षर गर्नुभएको छ, केही योजनाहरू माग गर्नुभएको छ, त्यो त लङ टर्म देशका लागि ठुलो हित छ। म युवा हुँ तर मभन्दा ज्यादा उहाँ खट्नुहुन्छ, म युवा हुँ तर मभन्दा ज्यादा उहाँसँग अध्ययन छ, म युवा हुँ तर मभन्दा ज्यादा उहाँसँग भाषाको कमान्ड छ, म युवा हुँ तर मभन्दा ज्यादा देश विदेशको इन्फर्मेसन उहाँसँग छ, म युवा हुँ तर मभन्दा ज्यादा उहाँले देशलाई माया गरेको म देख्छु। 10,000 किलोमिटर मात्रै बाटो थियो कुनै बेला, पञ्चायत ढलेर डेमोक्रेसी यो बहुदलीय व्यवस्था आउँदै गर्दा आज 1 लाखभन्दा ज्यादा किलोमिटर बाटो छ। अन्तर्राष्ट्रिय विमानस्थल यति बनेका छन्, यति धेरै स्कुलहरू बनेका छन्, स्वास्थ्य चौकीहरू बनेका छन्। कम्बोडियामा केपी ओलीको इन्भल्भमेन्ट छ भनेर भने, तर अहिले उनले वाट्सएपबाट आएको थियो मलाई त थाहा छैन भन्ने कुरा गरे। त्यो सिग्नेचर हेर्दा थाहा हुन्छ, नाम हेर्दा थाहा हुन्छ, सबै चिज हेर्दा थाहा हुन्छ। पित कन्टेन्ट बनाएर एमाले सक्नका लागि तपाईँले पनि त्यहाँ अलिअलि भूमिका खेलेको देखिन्छ। यस्ता काम नगर्नका लागि ती मित्रलाई पनि मेरो आग्रह छ। जर्नलिजममा एबिसी भन्ने चिज हुन्छ, एकुरेन्सी, ब्यालेन्स र क्रेडिबिलिटी। तपाईँमा एकुरेन्सी, ब्यालेन्स र क्रेडिबिलिटी देखिएन, तपाईँको कन्टेन्टमा देखिएन, त्यसैले त्यो कन्टेन्ट पूर्वाग्रही छ, जसले सिङ्गो जीवनी र जिन्दगी मुलुकलाई दिएको छ र सम्पूर्ण आफ्नो सम्पत्ति मुलुकका नाममा गरेको छ। कोही माइकालालको दम छ आफ्नो सम्पत्ति मुलुकलाई दिने? कसैको छैन। छ, कसैको छैन। प्रचण्डको छ, अरू अरू नेताको छ, शेरबहादुर देउवाको कुरा गरौँ या रवि लामिछानेको कुरा गरौँ, कसको छ? कसैको छैन। तर केपी ओलीको छ। अहिले नेकपा एमाले र नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी ओलीले नेतृत्व गर्नुभएको सरकार माथि घेराबन्दी र आक्रमण चाहिँ चौतर्फी रूपमै भइरहेको छ। किन यो तहको घेराबन्दी भइरहेछ, सामाजिक सञ्जालहरूमा किन विरोध भइरहेको छ र आक्रमण भइरहेको छ, यसका बारेमा हामी अलिकति तथ्यमा गएर बुझ्नु जरुरी छ। त्यो तथ्यमा बुझ्नको लागि अलिकति हामी फ्ल्यासब्याकमा फिर्किनुपर्छ, इतिहासतिर फिर्किनुपर्छ। देशमा संविधान बनिरहेको थिएन। संविधान नबन्दै गर्दा जात जातमा राज्य दिने कुरा युरोपियन युनियन लगायतका पश्चिमा शक्तिहरूले हरेक जातलाई उचालिरहेका थिए। माओवादीले जातीय कुरालाई लिएर समाज विभाजित गर्न खोज्दै थियो। यो कुरालाई हामीले नजिकबाट हेरिरहेका थियौँ। तत्कालीन नेकपा एमालेका सिनियर लिडर, अहिलेका वर्तमान प्रधानमन्त्री, पार्टीका अध्यक्ष केपी ओलीले पहिलो संविधान सभाले संविधान दिन नसकेपछि जब दोस्रो संविधान सभाको चुनाव भयो, चुनाव हुँदै गर्दा जात जातमा राज्य बनाउन सकिँदैन। हाम्रो राष्ट्रियता जातीय तहमा बनेको राष्ट्रियता होइन, हाम्रो राष्ट्रियता नेपाली राष्ट्रियता हो। यस मानेमा हामीले हाम्रो देशलाई युनाइट गर्नुपर्छ र नेपाली राष्ट्रियताका नाममा युनाइट गर्नुपर्छ भन्दै उहाँले जातीय विद्वेषलाई रोक्नुभयो र सबै जातको, सबै भावनाको, सबै धर्मको, सबै संस्कृतिको फुल्ने फक्रिने ठाउँ हो यो नेपाल। त्यस मानेमा त्यो कुरा हुन सक्दैन भन्दै उहाँले चाहिँ जातीय राज्य हुनबाट मुलुकलाई रोक्नुभयो। त्यो कुराले एउटा शक्ति रिसायो र जसले फन्डिङ गर्दै थिए त्यो कुरालाई विभिन्न जातीय संस्थाहरूलाई पनि तिनीहरूले फन्डिङ गरिदिन्थे र त्यसको विरुद्धमा जातीय राज्य हुनुहुँदैन भन्नेहरूलाई पनि फन्डिङ गर्दै थिए। गजबको कुरा यो छ, दुवै पक्षलाई फन्डिङ गरेर भेडाउन खोजिरहेका थिए। त्यो कुरालाई अहिलेका सम्माननीय प्रधानमन्त्रीले त्यति बेला रोकिदिनु भयो र यो संविधान बन्न नआँटिरहेको संविधान, बन्न नदिएको संविधानलाई उहाँले संविधान बनाउने तहमा पुर्याउनु भयो। तपाईँहरूलाई त्यति बेला याद होला, अहिलेका भारतका विदेश मन्त्री एस जयशङ्कर त्यति बेला विदेश सचिव हुनुहुन्थ्यो। उहाँ नेपाल आउनुभयो यो संविधान रोकौँ भनेर। मधेसमा एक मधेस एक प्रदेश, जहाँ जहाँ सम्म छ त्यसलाई एक मधेस बनाउनुपर्छ भनेर मान्छे उचालिँदै थियो र एस जयशङ्करले संविधान अहिले बनाउने कुरा, घोषणा गर्ने कुरा रोकौँ भन्नुभयो। त्यो कुरालाई हुन त नेपाली काङ्ग्रेसका साथीहरू सुशील कोइरालालाई संविधानका अहिलेको पिता मान्नुहुन्छ, तर एस जयशङ्करलाई उहाँले दिएको उत्तर तपाईँहरूले सम्झिनुपर्छ यहाँनिर। यदि केपी ओली तयार हुनुहुन्छ भने यो कुरामा हामी संविधान रोक्न नबनाउने कुरामा हामी सहमत छौँ र यो संविधान घोषणा गर्न रोक्न तयार छौँ भन्ने टाइपको उहाँले उत्तर दिनुभयो। फेरि एस जयशङ्कर पुष्पकमल दाहाल प्रचण्डकोमा पुगे। प्रचण्डले म त तपाईँहरूसँग सहमतै छु, यो संविधान रोक्ने कुरामा म सहमत छु भन्ने उत्तर उहाँले पनि दिनुभयो र दुवैजनाले सुशील कोइराला र पुष्पकमल दाहालले यदि केपी ओली सहमत हुनुहुन्छ भने हामी तयार छौँ भन्नुभयो। केपी ओली कामा फेरि एस जयशङ्कर पुगे। केपी ओलीले यो संविधान हाम्रो संविधान हो र हामी संविधान बनाउन योग्य छौँ, त्यो भएको कारणले भारतले अन्य विषयमा हामीलाई सहयोग गरोस्, तर संविधान रोक्ने कुरा चाहिँ हामी मान्दैनौँ, हामी संविधान बनाउँछौँ र संविधान हामीलाई चाहिएको हो, यो देशलाई संविधान चाहिएको हो। तपाईँहरूको शुभेच्छाका लागि धन्यवाद छ, तर संविधान चाहिँ बन्छ र तपाईँहरू अहिले संविधान रोक्न सकिँदैन भनेर संविधान जारी गर्ने कुरामा जातीय राज्यको गन्ध छिराएर बनाउन खोजेको संविधानलाई उहाँले रोकिदिनु भयो। त्यो संविधान बनिसकेपछि जब संविधान घोषणा भयो त्यसपछि मधेसवादका नाममा, मधेसवादी दलका नाममा केही मान्छेलाई तराई मधेसमा उफारियो र त्यसैलाई आधार बनाएर भारतले नाकाबन्दी गर्यो। मूलभूत रूपमा नाकाबन्दीको कारण ती मधेसवादी दलहरू थिएनन्, भारत थियो र भारतले नाकाबन्दी गर्यो। त्यति बेला त्यसलाई डटेर कमरेड केपी ओली अहिलेका सम्माननीय प्रधानमन्त्रीले सामना गर्नुभयो र सिङ्गो देशले केही मान्छेहरू बाहेक सिङ्गो देशले नै साथ दियो। कति राजनीतिक दलहरूले त त्यसलाई नाकाबन्दी समेत भन्न सकेनन्। त्यसपछि कमरेड केपी ओलीले यो ल्यान्डलक रहेको र मूलभूत रूपमा भारत वेष्टित जस्तो रहेको हाम्रो देशलाई भूपरिवेष्टित र भूजडित देशको रूपमा चीनसँग व्यापार तथा पारगमन सम्झौता गरिकन त्यो देशमा यो चाहिँ नि भूजडित देशमा कमरेड केपी ओलीले रूपान्तरित गर्नुभयो। प्रधानमन्त्री त्यति बेला केपी ओली प्रधानमन्त्री भइसक्नुभएको थियो। केपी ओलीलाई प्रधानमन्त्रीबाट रोक्नका लागि सुशील कोइरालालाई पनि प्रयोग गरे, जबकि साधकी नेता सुशील कोइराला त्यहाँनिर प्रयोग हुनुभयो र त्यहाँनिर उहाँ चुकेको हामी देख्छौँ। त्यसपछि भारतले लगाएको नाकाबन्दी, भारतले भारत भ्रमणका लागि केपी ओलीलाई निम्ता गर्यो। केपी ओलीले भनेको, त्यति बेला भनेको कुरा फेरि तपाईँ हामीले सम्झिनुपर्छ। भारतले तपाईँहरूले लगाएको नाकाबन्दी तपाईँहरू खोल्नुहुन्न भने म भारत भ्रमणमा आउँदिनँ। त्यसपछि त्यो नाकाबन्दी भारतले लगाएको थियो र भारतले नाकाबन्दी खोलिदियो र केपी ओली भारत जानुभयो। यो कुराले भारत या हाम्रो दक्षिण छिमेकी खुसी थिएन, खुसी भएन। यद्यपि प्रधानमन्त्री त जानुभयो भारत भ्रमणमा, भव्य स्वागत पनि गर्यो, तर खुसी चाहिँ थिएन। लामो समयदेखि उसले मिचेको हाम्रो भूभाग लिपुलेक, लिम्पियाधुरा र कालापानी, जसलाई तत्कालीन शासकहरूको कमजोरीका कारणले गर्दा हाम्रो नक्सामा समेत छुटाइएको रहेछ, जबकि त्यो हाम्रो भूभाग थियो। हामीले सुगौली सन्धि पछाडिको भूभाग, जसलाई हामीले हाम्रो भूभाग भनिरहेका छौँ, लिपुलेक, लिम्पियाधुरा र कालापानी हाम्रो भूभाग थियो, तर त्यो कुरा चाहिँ नक्सामा छुटाइए, पछिल्लो कालखण्डमा नक्साबाट हटाइएको थियो। त्यो नक्सा ल्याउने कुरा फेरि केपी ओलीले गर्नुभयो, एमालेको नेतृत्वमा कमरेड केपी ओलीले गर्नुभयो। त्यसपछि त्यो संविधान रोक्न खोजेको संविधान केपी ओलीकै पहलमा बनेको, व्यापार तथा पारगमन सम्झौता केपी ओलीले गरेको र अहिले नक्सा पनि केपी ओलीले नै पास गर्दै सदनबाट एक स्वरका साथ, एक मतका साथ, जसले नेसनल युनिटी बनाएर कमरेड केपी ओलीले पास गर्नुभयो र संविधानको अङ्ग बनाउनु भयो। यति भइसकेपछि केपी ओलीको सरकार ढाल्ने कुरामा नेकपा बन्यो र नेकपाभित्र खेलेर माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्डलाई उचालेर केपी ओलीको सरकार ढालियो। कसले ढालो? तपाईँहरू छर्लङ्गै हुनुहुन्छ। मुर्झाएका सपनाहरूलाई केपी ओलीले बिउजाउन खोज्दै हुनुहुन्थ्यो, बिउजिँदै थिए मुर्झाएका सपनाहरू। यही देशमा केही हुन्छ भन्ने एउटा आशा जागृत हुँदै थियो। ठुल्ठुला बाटाहरू बन्दै थिए, ठुल्ठुला एयरपोर्टहरू बन्दै थिए, पानी जहाजको कुरा, रेलको कुरा लगायत नयाँ नयाँ आशा र सपना केपी ओलीले जागृत गर्दै हुनुहुन्थ्यो र यो देश बन्छ र हामीले बनाउने हो भन्ने कुरा उहाँ गर्दै हुनुहुन्थ्यो। फास्ट्र्याकको कुरा हुँदै थियो, चीनबाट रेल ल्याउने कुरा हुँदै थियो, केरुङ रेल मार्ग केरुङबाट, अरू अरू विषयहरू पनि अगाडि बढ्दै थिए। तर केपी ओलीको सरकार इन्टरनल कन्फ्लिक्टमा नेकपालाई पारेर सरकार ढालियो। अदालतले परमादेश जारी गर्दै केपी ओलीको सरकार ढालियो, जालसाजीपूर्ण तरिकाले ढालियो। त्यसपछिको श्रृङ्खला तपाईँहरूले बुझ्नुपर्छ, अहिलेको परिस्थितिसम्म यहाँ आइपुग्दाको श्रृङ्खला तपाईँहरूले बुझ्नुपर्छ। चौतर्फी रूपमा प्रचण्डका कार्यकर्ता र माधव नेपालका कार्यकर्ताहरूले केपी ओली र एमालेको हुर्मत लिने काम निरन्तर जारी राखे, विभिन्न नाममा निरन्तर जारी राखे। वेस्टमिनिस्टर सिस्टममा संसद विघटन गर्ने, चुनावमा जाने त्यो राइट पीएमलाई हुन्छ नै, तर त्यसको अपव्याख्या गर्दै अदालतले पनि पछि त्यो कुरा फेरि संसद विघटनलाई खारेज गर्यो र पुनर्स्थापना गरिदियो यद्यपि, तर त्यो समीक्षाको विषय छ। भोलि फेरि समीक्षा, भोलिको पुस्ताले वेस्टमिनिस्टर सिस्टममा पीएमले संसद विघटन गर्नु ठिक कि बेठिक भन्ने कुरा त्यो एउटा अध्ययनको अध्याय बाँकी छ, भोलि समीक्षा होला। अदालतको निर्णय हामीले मान्ने कुरा, अदालतको सर्वोच्चता, कानुनको सर्वोच्चता, विधिको सर्वोच्चता हामीले मान्दै आएका कारणले त्यो कुरा हामीले स्वीकार्यौँ, एमाले स्वीकार्यो र कमरेड केपी ओलीले स्वीकार्यो। त्यसपछि एमालेलाई कमजोर पार्न कसरी सकिन्छ भनेर, एमालेलाई पत्ता साफ पार्न कसरी सकिन्छ भनेर सडकमा हामी यहाँ छौँ भन्दै पुष्पकमल दाहाल र माधव नेपालले छातीमा पोस्टर टाँसेर सडकमा देखाएको नाटक र वितण्डा तपाईहरुले अहिले झलझली सम्झिएको हुनुपर्छ। मैले यी सन्दर्भहरू कोट्याउँदै गर्दा एमालेलाई सिद्ध्याउन र केपी ओलीलाई सिद्ध्याउन माधव नेपाल र प्रचण्ड मात्रै होइन, काङ्ग्रेसलाई पनि साथमा लिएर, अरू शक्तिहरूलाई पनि साथमा लिएर गठबन्धन गरियो। चौतर्फी हामीमाथि हमला भयो, निरन्तर हमला जारी राखियो र त्यही हमलाका बीचमा हामी चुनावमा गयौँ। चुनावमा जाँदा उनीहरूलाई लागिरहेको थियो एमाले सिद्धिन्छ, अब केपी ओली सिद्धिन्छ, र पनि केपी ओली सिद्धिएन। फेरि एमाले जस्ताको तस्तै र जिउका त्यो रह्यो। भोटका आधारमा एमाले पहिलो पार्टीको रूपमा देखा पर्यो। उनीहरू चकित परे, उनीहरू मात्रै होइन, उनीहरूका मालिकहरू पनि चकित परे र उनीहरूका मालिकहरू पश्चिमाहरू, दक्षिण लगायत महाशक्ति राष्ट्रहरू चकित परे, जहाँ एमालेलाई कमजोर पारियो भने नेपालको राष्ट्रवादी आन्दोलन कमजोर हुन्छ, नेपालको विकास र समृद्धिको सपना तुइन्छ र नेपालमा मास फ्रस्ट्रेसन छर्न सकिन्छ र त्यसैको जगमा आफूले खेल्न सकिन्छ र यहाँ आफ्नो राजनीतिको रोटी सेक्न सकिन्छ भन्ने उनीहरूले सोचेका थिए। त्यो कुरालाई एमाले पानीको फोका बनाइदियो, केपी ओलीले पानीको फोका बनाइदिनु भयो। अनि पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउबा को प्रधानमन्त्री हुने भन्ने चुनाव पछाडि त उनीहरूकै बिचमा एक खालको परिस्थिति आइलाग्यो। प्रचण्ड हस्याङ फस्याङ गर्दै बालकोट पुगे, प्रधानमन्त्री हुनु पर्यो भने एमाले प्रचण्डलाई सहयोग गर्यो, सरकार बन्यो। रवि लामिछानेले स्वतन्त्र पार्टी बनाइकन एउटा शक्ति निर्माण गरे। त्यो पनि नेपालमा अस्थिरता र यो फ्रस्ट्रेसनको जगमा पुराना पार्टीहरूलाई बदनाम गर्दै एउटा फ्रस्ट्रेड मत त्यहाँ डाइभर्ट भएको थियो। त्यो पनि हामीले बुझ्नुपर्छ। जान्नेलाई छान्ने भनियो, तर ठगी गर्न, बदमासी गर्न, यावत यावत कुरामा उहाँहरू जान्ने जस्तो अहिले चाहिँ तथ्यहरूले त्यस्तो देखाइरहेको छ। यद्यपि एउटा सिम्प्याथी म युवा हुनुको नाताले होइन गर्छन् कि क्या हो भन्ने कुरा हामीलाई पनि लागिरहेको थियो। केही स्थानीय तहहरूमा जितिएको रिजल्ट, यो सङ्घ र प्रदेशको चुनाव, मूलत सङ्घको चुनाव, यसले होइन नयाँ पुस्ता नयाँ तरिकाले आउन खोज्दैछ भन्ने हामीलाई लागिरहेको थियो। तर त्यो पुस्ता पनि कुनै न कुनै हिसाबले जेलस्की निर्माण गर्ने तिनै शक्तिहरूको, तिनै महाप्रभुहरूको डिजाइन हो भन्ने कुरा अहिले कुनै चाहिँ देखिँदैछ। एउटा टेस्ट थियो, त्यो रविका नाममा गरिएको टेस्ट थियो, तर रविले नै सबै काम काटिदिन्छन् र जेलस्की बनिदिन्छन् भन्ने कुरामा उनीहरू अहिले पनि एस्योर छैनन् र अरू अरू पात्रको पनि खोजीमा छन् उनीहरू। अरू पात्र पनि जेलस्की भएर देखा पर्न सक्छन्। देशलाई अस्थिरतामा लाने, एउटा भुमरीमा लाने र देशलाई द्वन्द्वमा फसाउने कुरामा जे अस्थिरता सामाजिक सञ्जालको माध्यमबाट, जे अराजकता सामाजिक सञ्जालको माध्यमबाट देशमा केही हुँदैन भनेर देशलाई फेलर स्टेट बनाउने र मास फ्रस्ट्रेसन छर्ने सामाजिक सञ्जालको माध्यमबाट जे काम भइरहेको छ यसले देश बन्दैन। यो चाहिँ जेलस्की बनाउनको लागि प्री एक्सर्साइज हो, यो चाहिँ नि प्री वार्मिङ हो भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। त्यसरी हामीले बुझेनौँ र हामी लहै लहैमा भड्क्यौँ भने देश चाहिँ फेरि पनि अप्ठ्यारोमा पर्ने र देशले भयानक दुर्घटना भोग्ने स्थिति बन्न सक्छ। हुन त अहिले केपी ओलीको मान्छेलाई अनुहार मन नपर्न सक्छ, पुराना अरू पार्टीहरूको पनि अनुहार भोलि मन नपर्न सक्छ, तर यी पार्टीहरू 30 वर्ष, 40 वर्ष, 50 वर्ष, 60 वर्ष, 70 वर्ष, 100 वर्षको इतिहास बोकेर नेपालको राजनीतिमा छ।
सयौँ मान्छेहरूले बलिदानी दिएका छन्, जेलनेल खेपेका छन्, सर्वस्व गुमाएका छन्। त्यसको जगबाट परिवर्तन र लोकतन्त्रको हुटुटी बोकेर, जनताको समृद्धिको सपना बोकेर बनिएका पार्टीहरू हुन् यिनीहरू। यी कुनै एक राते बजारमा गीत गाउँदा गाउँदै बनेका पार्टीहरू होइन। त्यस अर्थमा मैले यो सन्दर्भ जोड्न खोजेको हुँ। त्यसैले यी पार्टीहरूलाई बदनाम गर्न सकिएन भने, यी पार्टीहरूलाई ड्यामेज गर्न सकिएन भने, मूलभूत रूपमा एमालेलाई ड्यामेज गर्न सकिएन भने सपना पुरा हुँदैन भन्ने कुरामा, आफ्ना प्लानहरू कार्यान्वयन गर्न सकिँदैन भन्ने कुरामा उनीहरू क्लियर छन्। त्यही क्लियरिटीका कारणले गर्दा अहिले सबैभन्दा ज्यादा कोहीमाथि आक्रमण छ भने, विभिन्न नाममा आक्रमण छ भने एमालेमाथि छ र कमरेड केपी ओलीमाथि छ। यसको एउटै कारण हो, राष्ट्रवादी शक्ति एमाले हो, देशभक्त शक्ति एमाले हो, विकास र समृद्धिको नेतृत्व गर्न सक्ने सपना बोकेको र त्यो सङ्कल्प बोकेको पार्टी एमाले हो। एमाले बलियो भयो भने, बलियो राष्ट्रिय शक्ति निर्माण भयो भने हाम्रा योजनाहरू कार्यान्वयन हुन सक्दैनन् भनेर यो आक्रमण अहिलेको जारी छ। म तपाईँहरूलाई भन्दै थिएँ, यसरी प्रचण्डको मैले अघि सन्दर्भ जोड्दै थिएँ, प्रचण्डको सरकार बन्यो, तर प्रचण्ड आफ्नो सिटलाई म्याजिक नम्बरको रूपमा उनी परिभाषित गर्न थाले। प्रचण्डै प्रधानमन्त्री हुन् भन्ने हाम्रो चाहना थियो। वामपन्थी रुझान नेपाली समाजमा प्रशस्त छ नै, वामपन्थीहरू मिलुन् भन्ने चाहना पनि छ जनताको, वाम वाम एक ठाउँमा होस् भन्ने चाहना छ र हामी त्यो चाहना हामी पनि राख्दथ्यौँ। त्यस कारणले गर्दा ठिकै छ, वामपन्थीहरूको एकता ठिकै छ, वामपन्थीहरू मिलेर बनाएको सरकार ठिकै छ। नेपालमा सामाजिक सुरक्षाको कुरादेखि लिएर जे जति कामहरू भएका छन् जनताका पक्षमा, बृहत्तर विकासको कुरा, कम्प्रिहेन्सिभ डेमोक्रेसीको कुरा लगायत सबै विषय वामपन्थी र मूलभूत रूपमा एमालेको अगुवाईमै भएको छ। त्यो भएकोले प्रचण्डको पनि साथ लिएर हाम्रा सपना र सङ्कल्पहरू, हामीले समृद्ध नेपाल बनाउने र सुखी नेपाली बनाउने जे हाम्रो सङ्कल्प थियो त्यो पुरा हुन सक्छ। त्यो भएको कारणले कोही बात छैन, प्रधानमन्त्री प्रचण्डै हुँदा हुन्छ भन्ने थियो। तर प्रचण्ड रातारात अब आफ्नो म्याजिक नम्बर, यो म्याजिक नम्बर भएको कारणले भन्दै काङ्ग्रेससँग वार्ता गर्न थाले र एमालेलाई हटाइदिने, फेरि एमालेलाई खेदिदिने र आफू चाहिँ प्रधानमन्त्री भइराख्ने खेलोमा लागे। त्यो कुरा एमाले बुझ्यो, त्यो इन्फर्मेसन एमालेलाई आयो। त्यसपछि हामीले काङ्ग्रेस पनि हामीसँग यो कुराबाट काङ्ग्रेसले पनि बुझिसकेको रहेछ। त्यो कुरा बुझेकाहरूको माओवादीले धोका दिन्छ, खेलोफड्को गर्छ, जालजेल गर्छ, षड्यन्त्र गर्छ, त्यसैको जगमा उसले आफ्नो राजनीति टिकाएको छ। माओवादी जाल जेल षड्यन्त्र तिगडम हत्या हिंसा अराजकता भ्रष्टाचार स्वदेशी र विदेशी शक्तिहरूको हुन्छ नि चलाइदिने, त्यसबाट चलेर यो चाहिँ सबै काम गरेको भन्ने कुरा जब यी दुइटै राजनीतिक दलहरूले बुझे, त्यसपछि एमाले र काङ्ग्रेसको नेतृत्वमा एउटा गठबन्धन बन्यो। बलिया पहिलो र दोस्रो शक्तिको बिचमा गठबन्धन बन्यो र यो गठबन्धनको अहिले सरकार छ। एमालेको नेतृत्वमा, कमरेड केपी ओलीको नेतृत्वमा सरकार छ। हामीले संविधानमा देखिएका नेपाललाई अस्थिरता बनाउने विषयहरू के के हुन्, नेपाललाई यो सङ्कटबाट कसरी मोचन गर्न सकिन्छ संवैधानिक हिसाबले, कानुनी हिसाबले, त्यो कुरा पनि फेर्ने लगायत सात बुँदे सहमतिका साथमा यो सरकार, त्यसको जगमा यो सरकार बनेको छ। यो सरकार बन्दै गर्दा नेपाली जनताले ठुलो सपना देखेका छन्। तर यो सपनालाई तुहाउने नाममा ए बलिया शक्तिहरूलाई बदनाम गर्नुपर्छ भन्ने त डिजाइन छँदैछ। त्यो नाममा ती शक्तिहरू मैले अघि नै भने ती शक्तिहरू लागि नै रहेका छन् र अहिले निरन्तर बदनामीको खेती, अराजकताको खेती तथा नाम गाली गलौज गरिरहेका छन्। ती गाली गर्नेहरूलाई नै पनि थाहा छैन म कोसँगबाट परिचालित भइरहेको छु। काठमाडौँका मेयर हुन् या रवि हुन्, को को हुन् र तिनका कार्यकर्ताहरूलाई नै थाहा छैन कोबाट परिचालित भइरहेको छु, तर उनीहरू परिचालित भइरहेका छन्। यस्तो हुन्छ र दुनियाँमा यस्तो प्र्याक्टिस छ, हुन्छ, थाहै नपाई चलाइदिन्छन्, यी चलिरहेका छन्। जसरी कुसुलेलाई पछाडिबाट अम्लाले अर्कैले नचाइदिएपछि हातहरू चलाउँछ र नाच्छ, ठिक त्यसै गरी यिनीहरू नेपालको स्थिरताका विरुद्धमा, नेपालको समृद्धिको विरुद्धमा, नेपालको स्वाधीनताका विरुद्धमा उनीहरू कुसुले भइरहेका छन् र नाचिरहेका छन्। नाच झिल्के नाचभन्दा उनीहरू फुर्क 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 नाचिरहेका छन्, तर यो नचाइदिने अरू नै छन्। यति कुरा चाहिँ तपाईँ पत्रकार मित्रहरूले, तपाईँ विद्वान साथीहरूले र आम दर्शकले यो बुझ्न जरुरी छ। लहै लहैमा हामी फस्यौँ भने देश लहै लहैमा फस्छ र देश बर्बादीको दिशामा जान्छ। यति चाहिँ म तपाईँहरूलाई आज राख्नै पर्छ भनेर यो कुरा म राख्न चाहेँ। अर्को कुरा, अहिले नेपालको राजनीतिमा रवि लामिछानेलाई अन्याय भयो भनेर एउटा अभिव्यक्ति पुष्पकमल दाहाल प्रचण्डले दिए, बाबुराम भट्टराईले पनि दिए। ती बाबुराम भट्टराईले र पुष्पकमल दाहाल प्रचण्डले दिए र पुष्पकमल दाहाल प्रचण्डले भनेको एउटा कुरा तपाईँहरूलाई याद छ? भारतीय पत्रिकामा उनले के अन्तर्वार्ता दिए भने म भारतको लागि कम्फर्टेबल हुँ। उनले त नेपालका इन्टरभ्यूहरूमा पनि पहिले पनि भनेका हुन् र अहिले पनि भने र चाइना पक्षधर यो सरकार हो भन्ने टाइपबाट उनले अभिव्यक्ति दिए। न यो चाइना पक्षधर सरकार हो, न यो इन्डिया पक्षधर सरकार हो, यो नेपालको सरकार हो। तर उनी चाइना र इन्डियाको बेला बेलामा कार्ड खेल्न माहिर छन् पुष्पकमल दाहाल। अहिले उनले इन्डियाको कार्ड, युरोपियन युनियनको कार्ड र अमेरिकन कार्ड समेत खेल्ने प्रयत्न गर्दैछ। त्यसै अन्तर्गत उनले रविलाई यो अन्याय भयो भनेर उनको सिम्प्याथी लिन खोज्दैछ। सम्भवतः उनी चितवनबाट गोर्खा भागेर गए, भोलि रविको समर्थन नलिकन चितवनमा जित्न सक्दैन भनेर होला उनले यो अभिव्यक्ति दिएको जस्तो मान्छु म चाहिँ, त्यसैले दिएको होला। हिजो उनी जति बेला प्रधानमन्त्री थिए त्यति बेला उनले विचार सिद्धान्त दृष्टिकोण नभएकाहरूको पार्टी हो रासोपा भनेको कुरा मलाई झलझल्ती याद छ, सम्झिरहेको छु। तर आज उनले यो अभिव्यक्ति दिए। अस्थिरताको पर्यायवाची नाम यो पानीभन्दा पातला कुरा र उनी त ढाँट्नमा, छल्नमा, रङ फेर्नमा छेपारोलाई पनि बेला बेलामा प्रचण्डले उछिन्ने गर्छन्। पुष्पकमल दाहाल प्रचण्ड र छेपारोको बिचमा प्रतिस्पर्धा गरियो भने रङ फेर्ने कुरामा छेपारोलाई पुष्पकमल दाहालले उछिन्ने गर्छन्। यस अर्थमा उनी नेपालको राजनीतिमा छेपारो प्रवृत्तिका मानिस हुन् भन्दा हुन्छ। पुष्पकमल दाहाल नेपालको राजनीतिका छेपारो प्रवृत्तिका मान्छे हुन्। उनले रङ फेरिरहन्छन्, उनको कुनै आकार छैन। जसरी यो मसँग एउटा ग्लास छ र यो पानी छ, यो पानीको कुनै आकार छैन, यहाँ ग्लासमा राखिएको छ, यो ग्लासमा छ, अम्खारामा राख्दा अम्खारामा, अरू भाँडामा राख्दा अरू भाँडाको आकार लिन्छ। ठिक त्यसै गरी पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक आकार, राजनीतिक स्ट्याबिलिटी छैन। उनी पानी जस्तै जुन पनि आकारमा आफूलाई ढाल्न सक्छ। हिजो तपाईहरुलाई अलिकति सम्झाउँ, आज समर्थन गर्दै रविको समर्थन लिन खोज्दैछन् पुष्पकमल दाहाल र उनका केही मान्छेहरू। हिजो संसदीय छानबिन समिति बनाउनुपर्छ भनेर र तत्कालीन गृह तथा उपप्रधानमन्त्री रवि लामिछानेमाथि सदनमा आवाज उठ्यो। नेपाली काङ्ग्रेसले लामो समयसम्म संसद अवरुद्ध गर्यो। संसदमा बोल्न पनि रवि लामिछानेलाई नदिने परिस्थिति बन्यो। त्यति बेला संसदमा बोल्न दिनुपर्छ, रविले आफ्ना कुरा राख्न पाउनुपर्छ भनेर भन्ने पार्टी हामी नै हो। हाम्रो सम्माननीय प्रधानमन्त्रीले त भनि पनि सक्नुभएको छ, प्रधानमन्त्रीसँग सिधा कुरा, कार्यक्रम कसले गरायो? केपी ओलीसँगै रवि लामिछानेले गरेर यो हाइट प्राप्त गर्नुभएको होइन। त्यसपछि अरू मिडियामा गर्नुभयो, शेरबहादुर देउवा अरूहरूले दिएनन् त्यो प्रोग्राम चलाउन, त्यसपछि अरू कार्यक्रम चलाएको हो रविजीले। पछि राजनीतिक दल बनिसकेपछि, उहाँले चुनाव जितिसकेपछि गृहमन्त्री बनाउने कुरा पनि केपी ओलीले नै गरिदिनु भएको रवि लामिछानेलाई। धेरैले मानेका थिएनन्, अडान राखेर गृहमन्त्री बनाएको हो रवि लामिछानेलाई केपी ओलीले। यो संसदीय छानबिन समिति बन्दै गर्दा व्यक्ति केन्द्रित भएर संसदीय छानबिन समिति बनाउनु हुँदैन भनेर नेकपा एमाले मुखरर भएर अडान राख्यो। जब रवि लामिछानेले सदनमा बोलिसकेपछि संसदीय छानबिन समिति बनाउने कुरामा काङ्ग्रेस, रवि लामिछाने र माओवादीहरू सबै एक ठाउँमा उभिएर संसदीय छानबिन समिति बनाउने भन्दै गर्दा त्यति बेला पनि व्यक्ति केन्द्रित भएर संसदीय छानबिन समिति बनाउने कुरा बेठिक हुन्छ, त्यसो नगरौँ भनेर हाम्रो सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको होइन। त्यो संसदीय छानबिन समितिमा रवि लामिछानेको शिशिर खनाल लगायत काङ्ग्रेस, एमाले, माओवादीका सबै पार्टीका मान्छे छन् नि त्यहाँ। भलै एमालेको नेता सूर्य थापाको नेतृत्वमा त्यो समिति बन्यो, तर सबै पार्टीका सांसदहरूले त्यहाँ समितिमा रहेका सबै 6 जनाले सिग्नेचर गरेर त्यो प्रतिवेदन बुझाएका छन्। शिशिर खनालले त्यो प्रतिवेदनमा सही गर्दै गर्दा रवि लामिछानेको कन्सन्ट्रेसन बेगर त्यो प्रतिवेदनमा शिशिरले सही गर्यो भन्ने तपाईँहरूलाई लाग्छ? त्यस्तो होइन। रविको सहमतिमै हस्ताक्षर गरे। त्यसपछि छानबिन समितिको प्रतिवेदन, छानबिन समितिले, संसदीय छानबिन समिति हो, त्यो प्रतिवेदन सदनमा पेश भयो। पेश भएपछि एकमतका साथ त्यो सदनले त्यो प्रतिवेदन पास गर्यो। पास गरेपछि त्यो चिज कानुन बन्यो र सरकारले त्यसको कार्यान्वयनका लागि भनेर एउटा डिसिजन गर्यो। त्यही प्रतिवेदन कार्यान्वयनका सन्दर्भमा रवि लामिछाने मात्रै होइन, छवि जोशीको कुरा होस्, त्यो के रम्तलको कुरा होस्, त्यो मात्रै होइन, केबी उप्रेतीहरूदेखि लिएर धेरै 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 मान्छेहरू, पचासौँ मान्छेहरू पक्राउ परेका छन्। धेरैलाई छानबिन भइरहेको छ। सहकारीको ठगीमा या अपचलनमा धेरै मान्छेहरूलाई छानबिन भइरहेको छ। अब जीर्ण रहेका सहकारीहरूलाई चाहिँ मान्छेको निक्षेपको सुरक्षाको सन्दर्भलाई लिएर एउटा आयोग पनि सङ्कटग्रस्त सहकारीका मान्छे जसको निक्षेप छ त्यहाँ, जसले चाहिँ खाता खोल्नु भएको छ, पैसा राख्नु भएको छ, त्यसको संरक्षण कसरी, सुरक्षा कसरी गर्न सकिन्छ भनेर एउटा आयोग पनि बनेको छ, एउटा समिति पनि बनेको छ। यसरी काम गर्दा र सरकारले त्यो प्रतिवेदन कार्यान्वयन गर्ने भनेपछि अदालतले, त्यो केपी ओलीले होइन, गृहमन्त्रीले पनि होइन, अदालतले पक्राउ पुर्जी जारी गर्यो रवि लामिछानेलाई। जुन जुन सहकारी गोर्खा मिडियाले जुन जुन सहकारीबाट पैसा लिएको थियो ती सहकारीहरूले र त्यहाँ सहकारीका बचतकर्ताहरूको मुद्दाका आधारमा त्यहाँ छवि जोशी छन्, ती रम्तेलजी छन्, जीवी राई पक्राउ परेका छैनन् र भागिरहेका छन्। उनलाई पनि तत्काल पक्राउ गर्नुपर्छ जीवी राईलाई। त्यसमा सरकार प्रतिबद्ध छ जस्तो म मान्छु। त्यसैको सन्दर्भमा धेरै पैसा अपचलन गर्ने, धेरै पैसा गडबड गर्नेमा जीवीजी देखिनुभयो र जीवीजी चाहिँ त्यो गोर्खा मिडियाको अध्यक्ष हुनुहुन्थ्यो र त्यसको चाहिँ नि चेक हुनुहुन्थ्यो भने रवि लामिछाने हुनुहुन्थ्यो। उहाँले चेकमा सही गरेर सहकारीलाई किस्ता बुझाएको त्यो पनि प्रमाण भेटियो। हुँदाहुँदा निकिता पौडेलजीले, उहाँको श्रीमतीले पनि एउटा सहकारीबाट पैसा लिएको कुरा देखिँदैछ। अहिले त आएर विभिन्न सहकारीबाट पैसा झिकेको गोर्खा मिडियामा आएको देखियो। त्यो भएपछि एउटा उपप्रधानमन्त्री तथा गृहमन्त्री भइसकेको मान्छे अरू मान्छेको नाममा छानबिन हुने तर उहाँलाई को छानबिन नहुने त्यो कुरा चाहिँ हुँदैन थियो। त्यो भएकोले अहिले छानबिनको क्रममा उहाँलाई चाहिँ विभिन्न ठाउँमा जहाँ जहाँ मुद्दा परेको छ त्यहाँ चाहिँ बयान लिने काम अहिले चलिरहेको छ। टोपबहादुर रायमाझी हाम्रो पार्टी सचिव हो, पूर्व उपप्रधानमन्त्री भइसक्नुभएको मान्छे। हाम्रै मन्त्री भएको लीला बल्लभजीलाई पनि अस्ति सरकारले पक्रियो र सरकारले पार्टीले तत्काल कारवाही गरेर अहिले निष्कासन गरेको छ। केबी उप्रेती, इच्छाराज तामाङ, धेरै एमालेका मान्छेहरू पक्राउ खाएका छन् र जेलमा छन्। यिनै केसमा धेरै मान्छे, रवि लामिछानेको मात्रै कुरा होइन नि यो त, धेरै मान्छे अहिले छानबिनको दायरामा छन्। तर संसदले पास गरेको प्रतिवेदनका आधारमा सरकारले छानबिन गरेन भने त संसदको निर्देशनको अवज्ञा हुन्छ नि त। त्यो भएको कारणले अदालतको अवज्ञा हुन्छ नि त। त्यो कारणले सरकारले छानबिन गर्ने कुरा गर्छ, तर केही मान्छेहरू ठगीको आरोपमा पक्राउ पर्नुभएका रवि लामिछानेलाई बचाउ गर्ने कुरामा सडकमा मान्छेहरू निक्लिने कुरा हुन्छ। हामी टोपबहादुर रायमाझी पक्राउ पर्दा त कहिल्यै सडकमा आएनौँ। खुमबहादुर खड्का, जेपी गुप्ता, गोविन्दराज जोशी लगायतका धेरै काङ्ग्रेसका मान्छेहरू भ्रष्टाचारको आरोपमा जेल पर्नुभयो, भ्रष्टाचार गरेको भनेर। तर काङ्ग्रेस कहिल्यै सडकमा आएन। अचम्म मान्छु म, रवि लामिछानेका मान्छेहरू अहिले सडकमा छन्। यसको मतलब के हो भने उहाँहरू कानुनी सर्वोच्चता, विधिको शासन, संसदीय सर्वोच्चताको पक्षमा हुनुहुन्न। मलाई चाहिँ पाइँदैन, अहम ब्रह्म, म चाहिँ सबै चिज हुँ, म भगवान हुँ, मलाई छुन पाइँदैन भनेर उहाँले आफ्ना मान्छेहरू सडकमा ओह्रालिरहनु भएको छ। यो त्यो व्यवस्था हो जहाँ गृहमन्त्रीहरू पनि पक्राउ पर्छ। यो त्यो व्यवस्था हो जहाँ प्रधानमन्त्रीहरू पनि पक्राउ पर्छ। यो त्यो व्यवस्था हो जहाँ जनता र नेता बराबर छन्। हामीले हाम्रो संविधानको प्रस्तावनामै सबै बराबर भनेका छौँ। यहाँ कानुनको सर्वोच्चता हामीले खोजेका हौँ। त्यो भएको कारणले यो जे चिज गरिँदैछ यो चाहिँ यो विधि स्थिति कानुनको सर्वोच्चताको विरोधी कुरा छ। र केपी ओलीको पुतला जलाउने, दुनियाँ मुर्दा जुलुस निकाल्ने काम गरियो, त्योभन्दा वितण्डा के हुन्छ? तथा नाम गाली गरिँदैछ, त्योभन्दा ज्यादा अराजकता के हुन्छ? तर त्यही अराजकताको जगमा अरूले पनि खेल्न त खोजेकै छन्। खैर कोही बात छैन, त्यसलाई त बदमासीले कारबाही भोग्ला। एउटा सन्दर्भ, रवि लामिछानेका नाममा सुरुमा क्लिन चिटको फिल्म रिलिज गर्न खोजियो, त्यो फ्लप खायो, त्यो होइन क्लिन चिट भन्ने भयो। अहिले चाहिँ नि राजनीतिक प्रतिशोध भनेर एउटा फिल्म प्रदर्शन गरिँदैछ, त्यो पनि फ्लप खाँदैछ। त्यसपछि कुन फिल्म उहाँहरूले रिलिज गर्नुहुन्छ थाहा छैन। तर यस्ता गलत मनसाय र आग्रहका फिल्महरू नल्याउनका लागि र जनतालाई भ्रम नछर्नका लागि, सत्यमा उभिनका लागि म आग्रह गर्छु। उहाँहरू जान्नेलाई छान्ने भन्दै गर्दा हामीले त टोपबहादुर रायमाझीलाई जुन दिन प्रहरीले पक्रियो या उहाँले आफूलाई प्रहरी समक्ष उहाँ जानुभयो, ठिक त्यसै दिन पार्टीले निलम्बन गर्यो, अदालतले नभनी निलम्बन गर्यो नि। तर रवि लामिछानेजीलाई अहिलेसम्म रासोपाले निलम्बन गर्यो त गरेको छैन। ठिक छ, युवा हो उहाँ, युवाले पाउनुपर्छ, त्यसमा म पनि युवा हुँ मानौँला, किनभने युवाले पाउँदा मैले पनि पाउँछु, मैले पनि अवसर पाउँला, म पनि युवा हो नि त। तर विधिलाई, स्थितिलाई, मान्यतालाई टेकेर र कुल्चिएर यसरी एनार्किजम फैलाएर, मास फ्रस्ट्रेट बनाएर त्यसको जगमा राजनीतिको रेटी सेक्ने पक्षमा चाहिँ हामी जस्ता युवा छैन। यो चाहिँ कान खोलेर सुन्दा हुन्छ, बुझ्दा हुन्छ। हामीलाई झोले भनेर, हामीलाई तथानाम गाली गरेर पनि देश बन्दैन, त्यो पनि हामीले बुझ्नुपर्छ। यो सरकारले त्यही सातबुतेको जगमा यो सरकार बन्यो, काङ्ग्रेस र एमाले र काङ्ग्रेसको कोलिनेसन छ, अरू मधेस आधारित दलहरू पनि हामीसँग छन्। यही बिचमा ठुलो बाढी आयो हैन, त्यो चिज 20 दिनमा खुर्कोटमा पुल बन्यो। कल्पना गर्नुहुन्छ तपाईँ? बाटोहरू बनिरहेका छन्, अब पुनर्निर्माणको कार्य तीव्र छ। नेपालको अर्थतन्त्र तपाईँले बुझ्नु भएको छ, आर्थिक अवस्थाहरू पनि बुझ्नु भएको छ, उद्योग धन्दाको अवस्था पनि बुझ्नुभएको छ। यस्तो विकराल अवस्थामा पनि देशलाई सही ट्र्याकमा लिएर हिँड्न सक्ने र चीनसँग पनि सहयोग लिनुपर्छ भनेर BIR framework जुन चीन भ्रमणको क्रममा केपी ओलीले त्यो फ्रेमवर्कमा हस्ताक्षर गर्नुभएको छ, केही योजनाहरू माग गर्नुभएको छ, त्यो त लङ टर्म देशका लागि ठुलो हित छ। हामीले विदेशी पुँजी र प्रविधिको माध्यम सहयोग लिएर देशको समृद्धिको कुरा गरे हौँ नि, त्यसको पनि सहयोग लिने भनेका हुँ नि, राम्रा कुरा सबैको सहयोग लिने भनेका हुँ नि। हाम्रो सपना त देश बनाउने हो, समृद्ध बनाउने हो, तपाईँ हामी धनी हुने हो, तर त्यसको पनि विरोध हुँदैछ। कसले गर्दैछ, कहाँबाट हुँदैछ, यो बुझ्नु जरुरी छ साथी। यो देशमा केही हुँदैन भनेर एउटा भाष्य स्थापित गराउने, सकुन्जेल नेताहरूलाई गाली गर्ने, गाली गर्न लगाउने र देशमा युवाहरू बस्न नचाहने, युवाहरूलाई टिक्न नदिने वातावरण निर्माण गरिदिने र सबै मान्छे विदेश खेदेर देश चाहिँ कस्तो बनाउने हो र त्यसैको जगमा आफ्नो राजनीतिको रोटी सेक्ने र त्यहाँ चाहिँ अलिकति हाहाहो गरेर सत्तामा आउने भन्ने होला, त्यो सपना पुरा हुँदैन। देशलाई असफल बन्न दिनु हुँदैन हामीले, त्यो सम्भव छैन, दिनै हुँदैन। देश तपाईँको पनि हो, मेरो पनि हो, हामी सबैको। स्थिर राजनीति र बलियो राजनीतिक शक्ति, भिजनरी लिडरसिप र प्रष्ट भिजन भयो भने मात्रै देश बनाउन सकिन्छ। यसो हेरौँ न, नेपालका नेताहरू हेरौँ, को कोबाट सम्भव छ त? त्यो हेर्दा म केपी ओलीको अहिले तत्काल विकल्प देख्दिनँ। यद्यपि म युवा हुँ, युवा भन्न सक्थेँ नि, तर म कमरेड केपी ओलीको विकल्प देख्दिनँ। त्यो सपना उहाँसँग छ। म युवा हुँ तर मभन्दा ज्यादा उहाँ खट्नुहुन्छ। म युवा हुँ तर मभन्दा ज्यादा उहाँसँग अध्ययन छ। म युवा हुँ तर मभन्दा ज्यादा उहाँसँग भाषाको कमान्ड छ। म युवा हुँ तर मभन्दा ज्यादा देश विदेशको इन्फर्मेसन उहाँसँग छ। म युवा हुँ तर मभन्दा ज्यादा उहाँले देशलाई माया गरेको म देख्छु। त्यस कारणले त्यो टाइपको हामीसँग लिडरसिप छ, यो टाइपको विचार दृष्टिकोण भएको हामीसँग पार्टी छ, एमाले। एमाले पार्टी र कमरेड केपी ओलीलाई प्रहार गर्दै गर्दा अहिले त तपाईँलाई गजबै लाग्ला, केपी ओलीलाई गाली गर्न खुब मन पनि रमाउला तपाईँलाई, किनभने मैले केपी ओलीलाई गाली गरेँ भन्ने पर्ला। अहिले त जे गर्दा पनि गाली गर्दा बिक्ने समय छ, गाली बिक्ने समय के, जे गर्दा पनि गाली बिक्ने। तर तपाईँले एउटा कुरा चाहिँ बुझ्नुपर्छ, यो गाली बेचेर देश बन्दैन, केपी ओलीलाई गाली गरेर देश बन्दैन। जे गरे पनि, जति राम्रो गरे पनि केपी ओलीलाई गाली गर्ने तपाईँहरूको जमात छ। तपाईँहरू यही हेर्दै गर्दा पनि यहाँ गजबले अहिले मलाई गाली गर्नुहुन्छ तपाईँहरू, त्यो पनि म जान्दछु। तर एकचोटि देशलाई मुटुमा हात राखेर, छातीमा हात राखेर देश सम्झिनुहोस् त, तपाईँको गाउँ सम्झिनु त, हिजो बाटो कस्तो थियो, अहिले कस्ता बाटा बने, हिजो खानेपानीको अवस्था के थियो, आज कहाँ पुग्यो, हिजो विद्यालय कस्ता थिए, आज कस्ता बने। फेरि सबै राम्रो पनि भनेको छैन, भन्दैछन्। त्यो भएको कारणले हामीले युरोप हेरेर, अमेरिका हेरेर, अरू देश हेरेर होइन, हिजोसँग कम्पेरिटिभ स्टडी गर्नु पर्यो क्या, तुलना गर्नु पर्यो। 10,000 किलोमिटर मात्रै बाटो थियो कुनै बेला, पञ्चायत ढलेर डेमोक्रेसी यो बहुदलीय व्यवस्था आउँदै गर्दा आज 1 लाखभन्दा ज्यादा किलोमिटर बाटो छ। अन्तर्राष्ट्रिय विमानस्थल यति बनेका छन्, यति धेरै स्कुलहरू बनेका छन्, स्वास्थ्य चौकीहरू बनेका छन्। एकैचोटि 753वटा पालिका मध्ये धेरै पालिकामा एकैचोटि चाहिँ अस्पतालहरू, गाउँ नगर अस्पताल बन्ने स्थिति बन्यो। केपी ओलीले उद्घाटन गर्नुभयो, बाटा त्यसै गरी उद्घाटन गर्नुभयो उहाँले एकैचोटि। तर पनि केपी ओलीमाथि नै हमला किन भइरहेको छ? त्यो विकासका विरुद्धमा भएको हमला हो भन्ने हामीले बुझ्नुपर्छ है साथी। र अर्को कुरा, एमाले केपी ओलीले भ्रष्टाचारीलाई संरक्षण गर्नुभयो या भ्रष्टाचारीको नाइके या वा भनेको पनि म सुन्छु। तथ्यमा हामीले बहस गर्नुपर्छ। गिरिबन्धु टी स्टेटमा केपी ओलीको संलग्नता के छ? काहीँ संलग्नता छैन। मात्रै त्यस्ता उद्योगहरूमा जग्गा साटफेर गर्न मिल्ने भन्ने टाइपको एउटा डिसिजन भएको थियो, त्यो पनि लामो श्रृङ्खला छ त्यसको, तपाईँहरूले बुझ्नुभएकै छ। तर अदालतले फेरि के गरिदियो त भन्दा त्यसलाई बदर गरिदियो। भनेपछि त्यहाँ केपी ओली कहाँनिर मसिनुहुन्छ? म त कहीँ देख्दिनँ। ओम्नी भनेर खुब गीत गाएको देख्छु। ओम्नीले कोरोनाको समय थियो, तत्कालीन स्वास्थ्य मन्त्रीले म ल्याउँछु दबाई भन्यो, लिएर आऊ भन्ने भयो, तर त्यसले दबाई ल्याउने स्थिति बनेन, त्यस्तै परिस्थिति आइलाग्यो। त्यसपछि उसले राखेको धरौटी समेत जफत गरिकन त्यो संस्थालाई ब्ल्याकलिस्टमा हालेको छ। 1 रुपियाँ पैसाको कारोबार भएको छैन, उल्टै उसको 5 करोड त डुबिरहेको छ त्यो ओम्नीको। भनेपछि यहाँनिर कहाँनिर भ्रष्टाचार भयो? तर आरोप ओम्नीको लगाइन्छ। यति होल्डिङ्स भनिन्छ। त्यो राजाकै पालादेखि भएको सम्झौता, त्यसैलाई चाहिँ के भने अझै पैसा थपेर सम्झौता भएको छ, देशको पक्षमा सम्झौता भएको छ, त्यसका विरुद्धमा यति होल्डिङ्स भनेर खुब गीत गाइने गरिन्छ। यसरी हेर्दा एमालेलाई बदनाम गर्नका लागि विभिन्न आरोपहरू लाउने गरिन्छ। पछिल्लो कालखण्डमा तपाईँहरूलाई कम्बोडियाको खुब चर्चा गरियो, तर एउटा प्रवृत्ति जो हिजो यो देशमा लामो समय निरङ्कुश सत्ता चलायो, राजा र राजतन्त्र, निरङ्कुशता, सामन्तवादको प्रतिनिधिको रूपमा तिनका प्रेतात्माहरू अलिअलि जागृत हुँदै त्यो दुर्गा प्रसाईका नाममा कहिलेकाहीँ जागृत हुन्छन्, कहिले कसका नाममा जागृत हुन्छन्। उनले हुँदै नभएको कुरा ल्याएर उनले के हो त भन्दाखेरि कम्बोडियामा केपी ओलीको इन्भल्भमेन्ट छ भनेर भने, तर अहिले उनले वाट्सएपबाट आएको थियो, मलाई त थाहा छैन भन्ने कुरा गरे। त्यो सिग्नेचर हेर्दा थाहा हुन्छ, नाम हेर्दा थाहा हुन्छ, सबै चिज हेर्दा थाहा हुन्छ, त्यस्तो थिएन। तर एका अमेरिकातिर बस्ने एकजना मित्रले एउटा भिडियो बनाएछन् केपी ओलीलाई बदनाम गर्ने टाइपको, खुब म रिसर्च गर्छु भनेर। ती मित्रलाई मेरो चुनौती छ, तपाईँको रिसर्चको लङ्गौटी खुस्कियो, तपाईँको लङ्गौटी खुस्किसक्यो। तपाईँले एमाले र केपी ओलीलाई बदनाम गर्न तपाईँ काहीँ न काहीँबाट परिचालित हुनुहुन्छ भन्ने त प्रमाणित भइसक्यो। तपाईँले येल्लो जर्नलिजम भन्छ क्या, पित पत्रकारिता, पित कन्टेन्ट बनाएर एमाले सक्नका लागि तपाईँले पनि त्यहाँ अलिअलि भूमिका खेलेको देखिन्छ। यस्ता काम नगर्नका लागि ती मित्रलाई पनि मेरो आग्रह छ, यस्ता काम नगर्नुहोस्, तथ्यमा बसेर कुरा गरौँ, आउनु न बहस गरौँ। तपाईँ कति कहाँ IT company कता कता काम गरेको, म खतरा मान्छे भन्नुहुन्छ, म त काम नगरेको मान्छे, आउनुहोस् बहस गरौँ। तपाईँभन्दा हामी कमजोर रहेछौँ भने त्यसपछि तपाईँलाई मानौँला। तपाईँको रिसर्चले र हाम्रो रिसर्चले कसको रिसर्च अथेन्टिक छ, आउनुहोस् बहस गरौँ। हामी पनि अलिअलि म पनि रिसर्च गर्छु, म पनि प्रोग्राम बनाउँछु टिभीमा, तर म तपाईँलाई पनि तपाईँको भर्सन नलिकन आरोप लाउँदिनँ। जर्नलिजममा एबिसी भन्ने चिज हुन्छ, एकुरेन्सी, ब्यालेन्स र क्रेडिबिलिटी। तपाईँमा एकुरेन्सी, ब्यालेन्स र क्रेडिबिलिटी देखिएन, तपाईँको कन्टेन्टमा देखिएन, त्यसैले त्यो कन्टेन्ट पूर्वाग्रही छ, त्यो कन्टेन्ट येल्लो जर्नलिजम, पित पत्रकारितामा आधारित छ भन्ने कुरा म राख्न चाहन्छु। यी सबै मान्छेहरू अहिले केपी ओलीको आक्रमणमा लाग्नुको मैले अघि सुरुमै एउटा पृष्ठभूमि भने, जागृत सपनाहरू फेरि मूर्छित सपनालाई जागृत गर्न केपी ओलीले खोज्नु, देश बन्छ भन्नु, बनाउने हुटुटी देखाउनु, यी सबै कारणले केपी ओलीमाथि र हिजो जे जे सन्धि सम्झौता भए केपी ओलीले आजसम्म भएको, तपाईँहरूलाई एउटा कुरा भनौँ, आजसम्म जे जति बहुदल आइसकेपछि देशको पक्षमा भएका सन्धि छन्, सम्झौता छन् विदेशसँग, त्यो सबै त केपी ओलीले गरे हो नि। सबै प्रबुद्ध समूह गठन गरेर सिमाना विवाद अन्त्य गर्ने कुरा पनि केपी ओलीले गर्नु खोजे हो भारतसँग। चुचे नक्साको कुरा अघि नै मैले, व्यापार तथा पारगमन सम्झौताको कुरा, बीआरआईको कुरा होइन, विकासका बृहत विकासको कुरा जे जति भएका छन् त्यो त कमरेड केपी ओलीले नै अगुवाई गरेर भएका छन्। त्यो भएको कारणले यसरी देशको पक्षमा सोच्ने, यसरी देशको पक्षमा लाग्ने एउटा राजनेता जसले सिङ्गो जीवनी र जिन्दगी मुलुकलाई दिएको छ र सम्पूर्ण आफ्नो सम्पत्ति मुलुकका नाममा गरेको छ, कोही माइकालालको दम छ आफ्नो सम्पत्ति मुलुकलाई दिने? कसैको छैन। छ, कसैको छैन। प्रचण्डको छ, अरू अरू नेताको छ, शेरबहादुर देउवाको कुरा गरौँ या रवि लामिछानेको कुरा गरौँ, कसको छ? कसैको छैन। तर केपी ओलीको छ। यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यो भएको कारणले केपी ओलीले भ्रष्टाचार किन गर्नु पर्यो मलाई भनिदिनु न त, ल मलाई कन्भिन्स गरिदिनुहोस् किन भ्रष्टाचार गर्नु पर्यो? केही कारण छ? जो देशका लागि आफ्नो सम्पत्ति नै दिइसकेको छ उसले कम्बोडियामा किन चाहिँ नि लगानी गर्छ, के का लागि गर्छ? एउटै कारण हो, केपी ओलीलाई बदनाम गर्नका लागि बनाइएका यी फन्डा र प्रोपोगन्डा हुन्।
एमालेलाई बदनाम गर्नका लागि बनाइएका फन्डा र प्रोपोगन्डा हुन्। एमालेलाई बदनाम गर्दै गर्दा नेपालको राष्ट्रिय शक्ति, नेपालको राष्ट्रवादी शक्ति, नेपाललाई माया गर्ने शक्ति र देशलाई समृद्ध बनाउनुपर्छ भनेर एउटा सङ्कल्प बोकेको शक्ति बदनाम हुन्छ र देशमा मास फ्रस्ट्रेसन अझै बढेर जान्छ र यहाँ जेलस्कीहरू बनाउन सकिन्छ र देशलाई चाहिँ नि त्यही जेलस्कीको माध्यमबाट एउटा चाहिँ ठुलो भुमरीमा, एउटा ठुलो सङ्कटमा लिएर जान सकिन्छ र यहाँ खेल्न सकिन्छ भनेर देशी विदेशी प्रतिक्रियावादी, हिजोका पुनरुत्थानवादी सबै शक्तिको ग्रान्ड डिजाइन यहाँ देख्छौँ हामी। त्यो भएको कारणले यसलाई डटेर हामी सामना गर्छौँ। यो हाम्रो चुनौती हो देशका पक्षमा, जनताका पक्षमा, यो मुलुकको पक्षमा हामी हाँसी हाँसी बलिदानी हुन तयार भएका मान्छे हौँ, फेरि पनि हुन्छौँ। यो टाउकोमा कफन बाँधेरै हिजो लडेका मान्छे हौँ, फेरि लड्न तयार छौँ। देशलाई फर्स्ट नेसन, फर्स्ट नेसनका पिपुल, यो कुरा हाम्रो मूल थिम यही हो, नेसन फर्स्ट हाम्रो कुरा यही हो र यसका लागि हामी लाग्छौँ र तपाईँले पनि साथ दिनुहुन्छ। यो मेरो कुरा सुनिसकेपछि तपाईँले पक्कै पनि केही नयाँ कुरा सोच्नुभयो होला र हामीलाई साथ दिनुहुन्छ भन्ने कुरा अपेक्षा राखेको छु। र फेरि अर्को श्रृङ्खलामा अरू विषयमा मैले कुराकानी गर्ने नै छु। आजलाई तपाईँहरूसँग म बिदा माग्छु। नमस्कार।